पहिलो चरणमा 1365 नेपाली अमेरिकाबाट फर्काइँदै। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आधिकारिक कागजात बिना बसोबास गर्दै आएका आप्रवासीलाई देश निकाला गर्ने योजना कार्यान्वयनमा ल्याएसँगै 1300 नेपाली पहिलो चरणमा फर्काइनेको सूचीमा परेका छन्। अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आईसीईका अनुसार नेपाली सहित 14,45,549 जनालाई निष्कासन गर्ने तयारी छ। आईसीईका अनुसार उक्त सूचीमा 2024 नोभेम्बर 24सम्म डिपोर्टको लागि अन्तिम आदेश पाइसकेका तर पक्राउ नपरेका समावेश छन्। आईसीईले सूचीमा रहेका नेपाली पक्राउ परे नपरेको र देश निकाला गरिएको नगरिएको केही तथ्याङ्क सार्वजनिक गरेको छैन। पहिलो चरणको सूचीमा 2015 जुन 24 पछि अमेरिका प्रवेश गरेका र अमेरिका छान्नुपर्ने आदेश पाइसकेका नेपाली छन्। 2015 जुन 24 अघि अमेरिका पुगेका र देश निकालाको आदेश पाइसकेका अधिकांश नेपाली टेम्पोररी प्रोटेक्ट स्टाटस टीपीएस को संरक्षणमा छन्। 3500 भन्दा बढी नेपालीले अदालतबाट देश निकालाको आदेश पाए पनि टीपीएस को संरक्षणमा रहने करिब 2000 मात्रै छन्। बाँकी आईसीई को सूचीमा छन्। पहिलो चरणमा पूर्ण रूपमा कानूनी कागजात विहीन आपराधिक गतिविधिमा संलग्न भई अदालतबाट आदेश गरिएका र पहिले नै देश छान्न भनिएकालाई पक्राउ गरिने आईसीईले जनाएको छ। टीपीएस संरक्षण खारेज गरिए थप 2000 भन्दा बढी नेपाली निकालाको सूचीमा समावेश हुनेछन्। वासिङटन डीसी स्थित नेपाली दूतावासले यसबारे औपचारिक जानकारी प्राप्त नभएको जनाएको छ। दूतावासका इकोनोमिक कन्सुलर युवराज पाण्डेले नेपाली पक्राउ परेको वा देश निकाला भएको बारे जानकारी नआएको बताउनु भएको छ। आधिकारिक कागजात बिना अमेरिकामा बसोबास गर्दै आएका नेपालीको यकिन संख्या दूतावाससँग नभएको पनि उहाँले बताउनु भएको छ। अमेरिकामा आधिकारिक कागजात बिना बसोबास गरिरहेका प्रवासी 1 करोड 10 लाख रहेको तथ्याङ्क सार्वजनिक भएको छ।